दर्शकवृन्द, दक्षिण कोरिया जान चाहने नेपाली युवाहरूले आगामी सत्रको लागि यही चैत्र 8 गतेदेखि फारम भर्ने व्यवस्था मिलाइएको छ। खास गरी अनलाइन प्रणाली मार्फत फारम भर्ने व्यवस्था मिलाएपछि विगतको जस्तो भिडभाड नहुने भनिएको छ। त्यससँग सम्बन्धित रही तयार पारिएको एक विषयवस्तु कार्यक्रमको अबको यो खण्डमा। दक्षिण कोरियामा रोजगारीको लागि जान चाहने युवाहरूलाई ध्यानमा राख्दै ईपीएस शाखा ग्वार्कोले यस पटकको लागि यही चैत्र 8 गतेदेखि अनलाइन मार्फत फारम भर्न पाइने व्यवस्था गरेको छ।
ईपीएस सिस्टम अनुसार भाषा परीक्षा लिएर भाषा परीक्षा उत्तीर्ण गरेर कोरियामा गएर रोजगार गर्ने जुन यो प्रणाली छ, यो गभर्मेन्ट टु गभर्मेन्टको सिस्टम हो। र यसमा अलिकति यो दुई चारवटा कुराहरू थोरै चेन्ज भएका छन् विगतभन्दा। विगतमा जस्तो त्यस्तो भिडभाड हुने छैन। अहिले सबै हाम्रो आवेदन फर्म अनलाइनबाट भर्ने सिस्टम छ। अनलाइनबाट भर्ने भएको हुनाले त्यति डिफिकल्ट पनि छैन। अब अलिकति आजभोलि कम्प्युटर जानेको सबैले हुन्छ, नेट सबैसँग एसेस हुने भएको हुनाले यो भिडभाड अब 70-75 हजार जतिको लागि फर्म ल्याऊ अनि कलेक्सन गरेर काउन्टरमा आऊ जाऊ गर्दाखेरि भिड थियो गत वर्ष जस्तो। त्यो अब अहिले अनलाइन सिस्टम भएको हुनाले त्यो भिड हामीसँग रहँदैन। त्यसले गर्दाखेरि थोरै अलिकति सहज भएको छ जस्तो लाग्छ।
8 गतेदेखि सुरु भई 10 दिनसम्म जुनसुकै स्थानमा बसेर अनलाइन मार्फत फारम भर्न पाइने व्यवस्था ईपीएस शाखा ग्वार्कोले गरेको जनाएको छ। देशभर छरिएर रहेका ग्लोबल आइएमई ब्याङ्कमा $24 बराबरको नेपाली रकम तिरेपछि ईपीएसको आधिकारिक वेबसाइट eoers.epsnepal.gov.np मा गई फारम भर्न पाइने भएको हो।
अब अनलाइन फर्म भर्नुभन्दा अगाडि त्यो दरखास्त दस्तुरको लागि उनीहरूले ब्याङ्कमा जान्छन्। ब्याङ्कमा गएर उनीहरूले त्यसको लागि आवश्यक पर्ने जुन दस्तुर हो त्यो बुझाउँछन्। अनि त्यहाँबाट उसले त्यो आइडी अथवा आइडी भन्दा पनि एउटा केही नम्बर लिन्छ है, ट्रान्जेक्सन कार्ड भन्छ त्यसलाई। अनि त्यो लिएर गइसकेपछि त्यो राखेपछि त्यो सिस्टमबाट अटोमेटिक खुल्छ। हामी त्यो न्युज पेपरमा पब्लिस पनि गरेका छौँ, यो यहाँ खोलिन्छ, यो सिस्टममा जान सकिन्छ भनेर हाम्रो वेबसाइटमा पनि छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब गत वर्ष पनि चलेको हुनाले यसलाई अलिकति त्यति डिफिकल्ट छैन, सबैले बुझिसक्नु भएको छ, त्यसलाई त्यति समस्या छैन।
ग्लोबल आइएमई ब्याङ्कका 118वटा शाखा मार्फत ईपीएसको फारम भर्नु पूर्व $24 बराबरको नेपाली रकम तिर्नुपर्ने प्रयोजनको लागि झन्डै 150वटा काउन्टरको व्यवस्था गरिएको समेत ईपीएस शाखा ग्वार्कोले जनाएको छ। पैसा तिरेको रसिद लिए पश्चात जुनसुकै स्थानमा बसेर जुनसुकै समयमा फारम भर्न पाइने हुँदा विगतमा जस्तो भिडभाड गरी एकैपटक हजारौं युवा फारम भर्न लाइन बस्नु नपर्ने पनि ईपीएसले जनाएको छ। 10 दिनभित्र जुनसुकै समयमा फारम भर्न सकिनेछ।
यो 8 गतेदेखि 10 दिनको 17 गतेसम्मको लागि अनलाइनमा फारम भर्ने म्याद छ। यो हाम्रो सेड्युल छ। यो सेड्युल अनुसार उहाँहरूले जो जो अब के अरे परीक्षा दिन इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ भर्नुहुन्छ। र मलाई लाग्छ अब कोरियन भाषा सिक्ने भनेको त्यसै अब कसैले नसिकाइकन सिक्ने हुँदैन, हाम्रो मदर ल्याङ्ग्वेज त होइन, होइन। त्यसले गर्दा व्यक्तिले आफ्नो प्रयत्नबाट मात्रै सिक्न सक्दैन। कोही न कोही त्यो कोरियन भाषा जानेको टिचर इन्स्टिट्युसनहरू त्यस्तो हुनुपर्छ। मलाई लाग्छ विभिन्न इन्स्टिट्युसनहरूबाट उहाँहरूले चाहिँ भाषा परीक्षा के अरे भाषाको तालिम लिइसक्नु भएको हुन्छ। त्यसले गर्दाखेरि यो मलाई लाग्छ सबै इन्स्टिट्युसनहरूलाई पनि यो विषयमा सबै थाहा भएको हुनाले अब 10 दिनसम्मको म्याद छ, म्यादभित्रै उहाँहरूले चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ।
फारम भर्दा रुजु गर्ने अप्सनमा गई आफूले भरेको फारम ठिक छ वा छैन भनी चेक जाँच गरे पश्चात मात्र प्रिन्ट गर्नुपर्दछ। फारम भरेको प्रिन्टको कपी आफैले राख्नुपर्ने प्रावधान छ। फारम भर्दा हतार गरे गलत सूचना भरिन सकिने हुँदा विशेष सजगता अपनाउनु पर्ने ईपीएस शाखा ग्वार्कोले जनाएको छ। फारम भर्नको लागि एमआरपी पासपोर्ट र फोटो चाहिने भएको छ।
फर्म भर्ने ठाउँमा अहिले खास त्यस्तो चाहिँदैन, उहाँहरूको पासपोर्ट चाहियो होइन। पासपोर्ट एमआरपी पासपोर्ट छ, अब अहिले त त्यो पासपोर्ट लिएर जानु पर्यो अनि फोटो लिएर जानु पर्यो, अब त्यति लय हुन्छ।
यसपटक ईपीएस मार्फत 7100 नेपाली युवाहरू दक्षिण कोरिया जान पाउने ईपीएस शाखा ग्वार्कोले जनाएको छ। यद्यपि यो संख्या केही बढ्न सक्ने पनि सम्भावना भने कायमै छ।
खास पास गरेर जाने भनेको अहिले 7100 जनालाई अब भाषा परीक्षा पासको उसले कोरियाले लिमिटेसन दिएको छ। अब त्यो मध्येबाट फेरि आउँदो वर्षमा चाहिँ उहाँहरू जानुहुन्छ। त्योमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी पनि छ, तलमाथि आउनु पनि सक्छ।
ईपीएसको परीक्षा फारम भरेका व्यक्तिले आगामी ज्येष्ठ महिनामा परीक्षा दिन पाउनेछन्। यदि केही गरी फारम भर्दा गल्ती भएको खण्डमा फारम भर्ने म्यादको अन्तिम दिनलाई आधार मानेर एक हप्ताभित्र सच्याइने व्यवस्था समेत मिलाएको ईपिएस शाखा ग्वार्कोले जनाएको छ।
डिफिकल्ट त्यति छैन, उहाँहरूले भर्न सक्नुहुन्छ। तैपनि हामी त्यो अवधिभित्र भरिसकेर भ्याएपछि भरे त्यो कस्तो छ भने सिस्टम कस्तो डेभलप भएको छ भने त्यो फर्म भर्ने, भरिसकेपछि उहाँहरूलाई एउटा प्रिन्ट पनि आउँछ, त्यसमा सबै लेखिएको हुन्छ होइन, त्यो पासपोर्ट सहितको एउटा रिसिप्ट उहाँहरूले पाउनुहुन्छ, त्यही प्रिन्टै निस्किने सिस्टम छ। त्यसले गर्दा आफैले त्यहाँ हेरेर पासपोर्ट अथवा केही कुरो गल्ती भयो कि भनेर त्यहीँ करेक्सन गर्न पनि उहाँहरूले सक्नुहुन्छ। पहिलो कुरा कुनै कारणले अथवा त्यो पनि केही मिस्टेकै भएको अवस्था पऱ्यो भने केही समय हामी 7 दिन जति, एक हप्ता जति करेक्सनको म्याद पनि दिन्छौँ। त्यो फारम भरि भइसकेपछि त्यस्तो भयो भने हामी उहाँहरूसँग सम्पर्कमा रहेर केही करेक्सन पनि हामी गराउँछौँ। त्यो हाम्रो सेड्युलभित्रै पर्छ त्यो कुराहरू।